पाकिस्तानबाट संसारलाई नै एउटा दुःखको खबर आएको छ। अमेरिका र इरान बीचको शान्ति वार्ता असफल भएको छ। केही बेर अगाडि मात्रै यो वार्ता टोलीको नेतृत्व गरिरहेका अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले पत्रकार सम्मेलन गर्दै इरानसँगको शान्ति वार्ता असफल भएको भनेर जानकारी दिनुभएको छ। खास गरी इरानले अमेरिकाको चाहिँ टर्म्सहरू नमानेको र यो वार्ता असफल हुँदाखेरि अमेरिकालाई भन्दा इरानलाई बढी घाटा हुनेछ भनेर उहाँले स्पष्ट पार्नु भएको छ। खास गरी पाकिस्तानको मध्यस्थतामा पाकिस्तानको राजधानी इस्लामाबादमा हिजो शनिबारदेखि आज आइतबार बिहानसम्मै 21 घण्टा लामो अमेरिका र इरान बीच शान्ति वार्ता चलेको थियो। थुप्रै कुरामा सहमति जुटे पनि खास गरी परमाणु हतियार र स्ट्रेट अफ हर्मुज जलमार्ग सम्बन्धी विषयमा भने विवाद कायमै रह्यो। खास गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आएको खबर र जेडी भ्यान्सले पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार चाहिँ अमेरिकाले चाहिँ इरानले भविष्यमा पनि कुनै पनि प्रकारको परमाणु हतियारहरू डेभलप नगरोस् भन्ने चाहना थियो, जसलाई इरानले अस्वीकार गरिदिएको छ। र इरानको तर्फबाट चाहिँ खास गरी विदेश मन्त्रीले के भन्नुभएको छ भन्दाखेरि अमेरिकाले गैर कानुनी रूपमा चाहिँ मागहरू राखेको, जुन मागलाई हामीले पूरा गर्न सकेनौँ र शान्ति वार्ता असफल भयो भनेर जानकारी दिनुभएको छ। संसारले निकै आशाले हेरिरहेको थियो इरान र अमेरिका बीचको यो शान्ति वार्ता, तर यो बिना निष्कर्ष टुङ्गिएको छ। अब मध्यपूर्वमा चर्किरहेको युद्ध के हुन्छ, खास गरी इजरायल, अमेरिका र इरान बीचको द्वन्द्व के हुन्छ भन्ने ठूलो प्रश्न र चिन्ता थपिएको छ। खास गरी इरानले फेब्रुअरी 28मा युद्ध सुरु भए यता स्ट्रेट अफ हर्मुजबाट चाहिँ पानी जहाजहरू चल्न दिएको छैन र यही ठाउँबाट मध्यपूर्वमा उत्पादित कच्चा तेलहरू संसारलाई चाहिने 20% र एसियालाई चाहिने 90% तेलहरू यहीँबाट जान्छ। यो बन्द हुँदा तेल त्यसरी निर्यात हुन सकिरहेको छैन, जसले संसारभरि तेलको अभाव र मूल्य वृद्धि भइरहेको छ र त्यसको रिपल इफेक्टका रूपमा अर्थतन्त्रको विभिन्न सेक्टरहरूमा देखिन थालेको छ, तेलको अभाव चुलिएको छ। र यो शान्ति वार्ता सफल भएपछि अब सामान्य हुन्छ होला भन्ने आशा थियो। 2 हप्ताको युद्ध विराम भएको थियो अस्तिबाट, अब युद्ध विराम पनि के हुन्छ भन्ने प्रश्न टटकारो बनेको छ। पल पलको अपडेट्स हामी तपाईँलाई दिँदै जानेछौँ।